सबैमा कोनिचिवा नमस्कार। आज फेरि म तपाईहरुमाझ मिन्नानो निहोङ्गो लेसन 4 को ग्रामर र प्र्याक्टिस लिएर आएको छु। र जसले यो भन्दा अगाडिको मिन्नानो निहोङ्गो लेसन 4 को मिनिङहरू हेरिसक्नु भएको छ, तपाईहरुलाई अभियसली पनि यो भित्र युज हुने शब्दहरू बुझ्न धेरै सजिलो हुन्छ। तर जसले मिन्नानो निहोङ्गो लेसन 4 को मिनिङ हेर्नु भएको छैन, तपाईहरु सबैभन्दा पहिला मैले अलरेडी अपलोड गरिसकेको छु, त्यो हेरेर आउनुभयो भने तपाईहरुलाई यो लेसन बुझ्न सजिलो हुन्छ है। र मैले तपाईहरुलाई एउटा कुरा बारम्बार के दोहोऱ्याइराखेको छु भने, तपाईहरु छिटोभन्दा छिटो जापानिज भाषा इम्प्रुभ गर्न चाहनुहुन्छ, जापानिज भाषा बोल्न चाहनुहुन्छ भने तपाईले जापानिज भोकाबुलरी जुन मिनिङमा विशेष ध्यान दिनु होला है। आजको भिडियो खासै लामो हुँदैन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। अबको पालोमा मिन्नानो निहोङ्गो लेसन 4 को ग्रामर र प्र्याक्टिस है त। ओके, अब म तपाईहरुलाई मिन्नानो निहोङ्गो लेसन 4 को प्र्याक्टिसमा लानुभन्दा पहिला यो टाइमको बारेमा छोटो भिडियो बनाएको छु, ध्यान दिएर हेर्नु होला है। किनकि लेसन 4 मा चाहिँ तपाईहरुको टाइम, त्यहाँदेखि तपाईको मास्कीहरू जसलाई हामी भर्ब भन्छौँ, अब भर्बहरू सुरु हुँदैछ, त्यहाँदेखि हाम्रो पार्टिकल त छँदैछ, त्यही भएर पनि तपाईहरु यो टाइमको बारेमा पनि पढ्नुपर्ने भएकोले गर्दाखेरि यो 1 देखि 12 बजीसम्मलाई कसरी भन्छ जापानिजमा हेर्नु होला है। हेर्नुहोस् त, इचिनी सान्जी तपाईँले काउन्ट त आइसकेको छ। अनि बजेलाई चाहिँ जापानिजमा जी भन्छ है, जसलाई हामी ओ क्लक भन्छौँ इङ्ग्लिसमा, जस्तै 10 ओ क्लक, 1 ओ क्लक, हेर्नुहोस् त 1 बजे है, जसलाई जी भन्छ, यो जीको खान्जी हो है। हेर्नुहोस् त 1 बजेलाई इचिजी, निजी, सान्जी, अनि यो मैले स्टार दिएको हेर्नुहोस् त, तिनवटा स्टार दिएको छु। यो खासमा हामीले काउन्ट गर्दा चाहिँ योन भन्छौँ, तर हाम्रो टाइमसँग आउँदा चाहिँ के हुन्छ, हाम्रो योजी हुन्छ है। त्यही भएर के भयो योजी है। त्यहाँदेखि हेर्नुहोस् त गोजी, रोकुजी। अनि हेर्नुहोस् त यो सिचिजीको केसमा चाहिँ के छ भने तपाईँको ग्रामर है, तपाईँको बुम्पोतेकी नि तपाईँको जिएलपिटीको हिसाबले हेर्दा त तपाईँको सिचिजी नै राइट हो, तर पनि यो नानाजी चाहिँ तपाईँलाई एउटा म कन्सेप्टको लागि भनिराख्छु है। जापानिजहरूले पनि प्रायः यो चाहिँ यो खाइवा गर्दा, कन्भर्सेसन गर्दा चाहिँ अब नानाजी पनि भनिराखेको हुन्छ है नर्मल्ली, किनकि तपाईँले जापानमा आएर नानाजी भन्नु भने तपाईँ त्यस्तो साह्रो ओकासी भन्छ जापानिजमा है, त्यस्तो साह्रो तपाईँ मतलब हुन्छ नि त्यो अलिकति त्यस्तो डिफ्रेन्स चाहिँ तपाईँले मान्दैन है, किनकि नर्मली नानाजी पनि भन्छ, तर तपाईँ सिचिजी नै भन्नुहोस्, त्यही नै राइट हो होइन। त्यही भएर मैले स्टार दिएको छु, त्यही भएर यसलाई सिचिजी नै भन्नु होला है, किनकि हामी नर्मली काउन्ट गर्दा त नाना पनि भनिराखेको हुन्छौँ नि त, इचिनी सान्सी गो रोकु नाना पनि भनिराखेको हुन्छौँ, त्यही भएर मैले स्टार दिएको है, यसलाई सिचिजी नै भन्नु होला। अब हाची त सोनोमामा हाची है, तपाईँले केही गर्नु पर्दैन, मैले स्टार जहाँ स्टार दिएको छैन त्यो काउन्टको पछाडि जुन अङ्कको पछाडि जी लगाइदिनुहोस्, बजे भइहाल्यो है। अनि अर्को हेर्नुहोस् त हाम्रो हाचिजी, अनि अर्को क्यू हुन्छ नि त हाम्रो है, क्यू ज्यू भनेर हुन्छौँ, तर क्यू नभएर के हुन्छ कुजी हुन्छ है। 9 बजेलाई कुजी, त्यहाँदेखि जिउजी जस्ताको त्यस्तै भइगयो, जिउ इची अनि जिउ निजी है। र योभन्दा बाहेक के पनि दिमागमा लिनुहोस् भने नर्मली जापानमा पनि हरेक जस्तै कामको सिफ्टहरू भयो अथवा कति बजे भनेर सोद्धाखेरि नर्मली जिउ गोजी, जिउ योजी भनिराखेको हुन्छ है। जस्तै अब 12 13 14 15 16 17 18 19 20 बजे भनिराखेको हुन्छ नि त, तर काउन्ट सेम हुनाले त्यो तपाईँहरूलाई आइहाल्छ। किनकि अब यहाँ अब 1 बजे भन्नु पऱ्यो भने जिउ सान्जी भन्ने होइन, त्यहाँदेखि 2 बजे भन्नु पऱ्यो भने जिउ योजी भन्ने, यही फर्ममा तपाईँले थप्दै जानु होला, तपाईँलाई 24 बजेसम्म आइहाल्छ है। ल एकचोटि फेरि मैले भने हेर्नुहोस् त, 1 बजेलाई के भन्दो रहेछ इचिजी, 2 बजेलाई निजी, 3 बजेलाई सान्जी, 4 बजेलाई योजी, 5 बजेलाई गोजी, 6 बजेलाई रोकुजी, 7 बजेलाई सिचिजी, 8 बजेलाई हाचिजी, 9 बजेलाई कुजी, 10 बजेलाई जिउजी, 11 बजेलाई जिउ इचिजी, अनि 12 बजेलाई जिउनिजी भन्छ है जापानिजमा। अब हामी मिनट हेरौँ है। ओके, अब हामी मिनट र सेकेन्ड हेरौँ है। हेर्नुहोस् त अब मिनटलाई के भन्छ पुन र फुन भन्छ है, अनि सेकेन्डलाई के भन्छ ब्यो भन्छ है। अब हेर्नुहोस् त पहिला मिनटमा जाउँ है। 1 मिनट, 2 मिनट, 3 मिनट, 4 5 6 7 8 9 10 20 30 40 50। तपाईँले यति हेर्नुहोस् त 1 2 3 4 5 6 यहाँ 10 सम्म भइगयो, अनि 11 12 13 14 है। तपाईँले 14वटा मात्र कण्ठ पार्नुभयो भने तपाईँलाई 59 सेकेन्डसम्म फर्र आउँछ है, केही समस्या हुँदैन। ल हेर्नुहोस् त सरासरी 1 मिनटलाई के भन्दो रहेछ इप्पुन है, 2 मिनटलाई के भन्दो रहेछ निफुन। यो पुन र फुनमा धेरै झुकिन्छ, ध्यान दिएर हेर्नु होला है। 1 मिनटलाई के भन्दो रहेछ इप्पुन, निफुन, सामपुन, योमपुन, गोफुन। अनि यो 6को चाहिँ अलिकति फरक छ, हेर्नुहोस् त, रोपुन भन्छ है यसलाई रोकुपुन नभनेर के भन्छ रोपुन भन्छ है। यसको कुनै लजिक छैन है, यो तपाईँको यो रेगाई नै हो, त्यही भएर कण्ठै पार्नु होला है। 6 मिनटलाई के भन्छ रोपुन, अनि त्यहाँदेखि 7 मिनटलाई के भन्छ नानाफुन है। यसमा चाहिँ सिचिफुन भन्दैन है, त्यही भएर के भन्छ नानाफुन भन्नु होला है। अनि 8 मिनटलाई के भन्छ? हाचिपुन नभनेर हाप्पुन भन्छ है, हाप्पुन, ध्यान दिएर हेर्नु होला है, हाप्पुन। अनि 9 को त सोनोमामा हेर्नुहोस् त जस्ताको तस्तै क्यु फुनै भन्छ है, क्यु फुन। अनि 10लाई फेरि यो पनि जिउ पुन नभएर के हुन्छ? जिपुन हुन्छ है, हेर्नुहोस् त जिपुन भन्नु होला है 10लाई। त्यहाँदेखि त जस्ताको तस्तै जिउ जिउ इप्पुन, जिउ निफुन, जिउ साम्पुन, जस्ताको तस्तै भनेर अन्तिममा तपाईँको जिउ क्यूसम्म सेम हुन्छ है, जिउ क्यू फुनसम्म सेम भनेर त्यहाँदेखि निजिपुन, त्यहाँदेखि निजिउ इप्पुन, निजिउ निफुन भन्दै भन्दै लगाएर लास्टमा सान्ज्यू पुन 30 मिनट है। त्यहाँदेखि सान्ज्यू इप्पुन, सान्ज्यू निफुन, त्यहाँदेखि भन्दै जस्ताको तस्तै थप्दै लाने, अन्तिममा नि योन्जुपुन। अनि योन्जुपुनबाट पनि इचिनी सान्सी गो रोकु नाना हाची क्यूसम्म भन्ने, त्यहाँदेखि गोजुपुन, त्यहाँदेखि गो इचिनी सान्सी गो रोकु, अनि गोज्यू, अनि त्यहाँदेखि क्यू फुनबाट के आउँछ? त्यहाँदेखि त 1 मिनट भइहाल्छ है, त्यहाँदेखि इप्पुन हुन्छ। त्यही भएर यो बियो हेर्नुहोस् त, यो बियो चाहिँ तपाईँले अङ्कको पछाडि बियो थपिदिनुहोस्, तपाईँको जस्ताको तस्तै हुन्छ है। इची बियो, नि बियो, साम बियो, यम बियो है, यो चाहिँ तपाईँको यो चाहिँ सेकेन्ड हो। यो खासै काउन्टमा त आइराख्दैन, तर पनि कहिलेकाहीँ होइन, अब कुनै कुनै त सेकेन्डको महत्त्व हुन्छ नि त। तपाईँलाई कन्सेप्टको लागि सेकेन्डलाई ब्यो भन्छ, मिनटलाई पुन र फुन भन्छ, र बजेलाई जी भन्छ। यति कुरा ध्यान दिनु होला। र घन्टालाई चाहिँ जिकान भन्छ है, इची जिकान 1 घन्टा, नि जिकान 2 घन्टा। यो सबै बारेमा है जापानिजमा कति कुराहरू चाहिँ एकदम नेपाली भन्दा पनि धेरै गाह्रो छ। जस्तै हामी चाहिँ नेपालमा एउटा भनेपछि सक्यो नि त, मान्छेलाई पनि एउटा भन्दाखेरि त्यस्तो साह्रो नराम्रो सुनिँदैन, लट्ठीलाई पनि एउटा, टिभीलाई पनि एउटा, पैसालाई पनि एउटा भन्छौँ। तर जापानिजमा चाहिँ यो काउन्ट यति भेग छ, यति गाह्रो छ है। पातलो चिज छ भने माई भनिदिन्छ, अलिक लामो चिज छ भने बो भनिदिन्छ, त्यहाँदेखि अब मान्छे छ भने हितोरी भनिदिन्छ, सामान छ भने हितोचो भनिदिन्छ। त्यही भएर काउन्टिङहरू एकदम गाह्रो छ। म तपाईँलाई एउटा काउन्टिङको मात्र एउटा म लेसन पनि बनाउने छु। हामीले अहिलेसम्म के के पढ्यौँ, जुन यति बजे है, 1 बजेबाट 12 बजेसम्म अथवा 1 बजेबाट हामीले 23 बजेसम्मको पढ्यौँ अथवा 24 बजेसम्म। त्यहाँदेखि 1 मिनटदेखि हामीले 59 मिनटसम्म पढ्यौँ, त्यहाँदेखि हामी सेकेन्ड पनि पढ्यौँ है। अब कन्टिन्यू बाँकी है त। अब हामी मिन्नानो निहोङ्गो लेसन 4 को प्र्याक्टिसतिर जाँदैछौँ है। मिन्नानो निहोङ्गो लेसन 4 मा के के कुरा सिक्ने त है? सबैभन्दा पहिला तपाईँहरूले लेसन कसरी बढ्छ भन्दा पनि मैले 1 लेसनमा के सिकेँ, 2 लेसनमा के सिकेँ, 3 लेसनमा के सिकेँ र 4 लेसनमा के सिक्दैछु र के सिक्न पर्छ है। विशेष त्यो कुरालाई तपाईँले टार्गेट बनाउनु होला है। लेसन पढ्नु मात्र ठुलो कुरा होइन, म लेसन पढ्दै गर्दाखेरि मैले के कुरा चाहिँ सिक्दैछु र यो लेसनबाट मैले के सिक्न पर्छ है, विशेष त्यो कुरालाई चाहिँ टार्गेट बनाउनु होला है। अब तपाईँहरूले लेसन 4 मा सबैभन्दा पहिला तपाईँहरूले मैले यो 7-8 वटा मैले यो छुट्याइदिए पनि सबैभन्दा तपाईँहरूले लेसन 4 मा इम्पोर्टेन्ट भनेको चाहिँ यहाँ हेर्नुहोस् त नि पार्टिकल है। यो नि पार्टिकल कस्तो कन्डिसनमा युज हुन्छ र कुन बेला युज हुन्छ, यो नि पार्टिकललाई विशेष ध्यान दिनु होला। अनि खाइवा है, जुन कन्भर्सेसनको बेला बोलीचालीको भाषामा अथवा लेख्दा प्र्याक्टिस गर्दा पनि यो कारा र मादे यो पनि एकदमै इम्पोर्टेन्ट भएर आउँछ है। अनि यो बाँकी त हेर्नुहोस् त, यो इमा यो जी मैले फुन पुन देश राखेको छु, योभन्दा अगाडि मैले तपाईँलाई अलिअलि सिकाइसकेको छु। पुन र फुन भनेको एउटै हो, दुईटालाई मिनट भन्छ, तर कहिलेकाहीँ त्यसको सुजी अनुसार, त्यसको जुन काउन्ट अनुसार, जस्तै वानसँग कहिलेकाहीँ पुन भएर आउँछ, निसँग फुन भएर आउँछ। मैले तपाईँलाई अलरेडी सिकाइसकेको छु। अहिले म तपाईँहरूलाई त्यो बारेमा डिटेलमा भन्ने नै छु। वानमा त्यो छ होइन, टूमा के छ? मास। हेर्नुहोस् त मास फर्म है, जसलाई मास के भन्छ। तपाईँहरू मिन्नानो निहोङ्गो लेसन 4 को सुरुमै तपाईँले हेर्नु त सुरुमै छ नि ओकी मास, ने मास, हाताराकी मास, त्यहाँदेखि ओरी मास, तपाईँले मास्कीहरू असङ्ख्य छ है। त्यही भएर तपाईँले यहाँ के सिकाउनु खोजिन्छ भने भर्ब प्लस मास है। यसमा के सिकाइन्छ? भर्ब प्लस मास, किनकि जापानिज भाषामा सबै वर्डमा प्राय मास आउँछ। मास भनेको के हो, भर्ब भनेको के हो, त्यो बारेमा तपाईँहरूलाई म 2 नम्बरमा सिकाउने छु। अनि 3 मा हेर्नुहोस् त के छ। 3 मा मैले अघि तपाईँलाई भनिसकेँ जुन नि पार्टिकल है। हेर्नुहोस् त यो नि पार्टिकल कस्तो टाइममा युज हुन्छ, कुन कुन कन्डिसनमा युज हुन्छ, त्यो बारेमा तपाईँले 3 मा सिक्नुहुनेछ। अनि नम्बर 4 मा है, नम्बर 4 मा चाहिँ यसमा तपाईँहरूले जस्तै मासको पनि नेगेटिभ हुन्छ है, मास मासेन, अनि यसको पनि पास्ट हुन्छ है, मास मास्ता। हेर्नुहोस् त मास्का मास्ताका, यो दुईटै क्वेसन मैले तपाईँलाई सुरुमै भनेको छु। का भनेको चाहिँ जहिले पनि यसले क्वेसनलाई चाहिँ है इन्डिकेट गर्छ। हेर्नु त मास मास्का, मास्का भनेको अनि त्यहाँदेखि मास्ताकाको डिफरेन्सेस के हो, यो बारेमा मैले तपाईँलाई 4 नम्बरमा सिकाउने छु। अनि 5मा हेर्नुहोस् त, 5मा पनि मास्ता अनि मासेन देस्ता है। मास्ताको त्यहाँदेखि नेगेटिभमा फेरि पास्टमा लाँदाखेरि के हुन्छ, किनकि मास, मासेन, मासेन देस्ता यो फर्महरूको बारेमा म तपाईँलाई नम्बर 5मा सिकाउनेछु। अनि नम्बर 6मा मैले अघि पनि भनिसकेँ, यो चाहिँ खाकुतोकी, यो लेख्ने बेला पनि र कन्भर्सेसनमा पनि एकदम धेरै युज हुने वर्डहरू कारा मादे है। म यो कारा र मादेको बारेमा तपाईँलाई 6मा सिकाउने छु। र नम्बर 7मा है N1 तो N2 है। तो भनेको चाहिँ के हो त? हुन त मैले तपाईँलाई अगाडि पनि भनिसकेको छु, जहिले पनि तोले चाहिँ नर्मली नेपालीमा रको अर्थ दिन्छ है। यसको बारेमा म तपाईँलाई 7 नम्बरमा नानाबानमा भन्ने छु। र लास्टमा 8 नम्बर, यो ने भन्ने शब्द चाहिँ नर्मल्ली खाकुतोकी है लेख्ने बेला भन्दा पनि कन्भर्सेसनको बेलामा युज हुन्छ है। ताइहेन देशने, जस्तै ने भनेको के हो र ने कस्तो कन्डिसनमा युज गरिन्छ म तपाईँलाई त्यो बारेमा पनि भन्ने छु। भनेपछि तपाईँलाई मैले लेसन 4मा है टार्गेट गर्ने कुरा भनेको के छ, इची नि सान सी गो रोकु नाना हाची, यसकै वरिपरि रहेर मैले तपाईँलाई लेसन 4 प्र्याक्टिस गराउने छु। अब वान बाई वान भिडियो ध्यान दिएर हेर्नु होला है। ओके, अब हामी प्र्याक्टिसमा जाउँ है। नम्बर 1मा मैले के लेखाएको थिएँ, नम्बर 1मा हेर्नुहोस् त, इमाजी फुन पुन देश है। यसलाई कसरी युज गर्ने म तपाईँलाई छोटोमा सिकाएँ, यो त्यति बुझ्न गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, इमा गोजी गोफुन देश। इमा भनेको त तपाईँलाई थाहा छ नि, इमा भनेको अहिले है, नाउ। त्यही भएर अब तपाईँले यत्तिकै चाहिँ तपाईँहरूले अब सेन्टेन्सहरू बुझ्न सक्नुपर्छ है। अब इमा भनेको नाउ भइसकेपछि अब गो भनेको 5, जी भनेको टाइमसँग जोडेर आउँछ है। जस्तै गोजी अब 5 बजे, रोकोजी 6 बजे, अनि त्यहाँदेखि गो फुन, अब गो त 5 नै भइगयो, अनि पुन र फुन भनेको मिनट। अनि अब हेर्नु त देश छ। अब यो तपाईँले यो पुरा पढेर यसको अर्थ भन्न सक्नुपर्छ है। मलाई जहाँसम्म लाग्छ तपाईँलाई मनमा नै तपाईँले यो यसको अर्थ तपाईँलाई थाहा भइसक्यो है। इमा गोजी गोफुन देश, अहिले 5 बजेर 5 मिनट भयो अथवा 5 बजेर 5 मिनटको टाइम हो छ है। उनीहरूको इमा रोकुजी सामपुन देश, मैले दुईटा किन सेम एक्जाम्पल दिएको छु भने एउटा पुन एउटा फुन लाएर है, दुइटै मिनट हो, एउटा पुन एउटा फुन भएर आउँछ। जस्तै अब इप्पुन, निफुन, सामपुन, योमपुन, गोफुन, रोपुन, यसरी तपाईँको सुजी अनुसार पुन र फुन फरक भएर आउँछ। तपाईँले प्र्याक्टिस गर्दै जाँदाखेरि त्यो बुझ्न पनि हुन्छ होला है। त्यही भएर इमा गोजी गोफुन देश। अब कसैले हेर्नुहोस् त इमा नान्जी देशका भनेर अब तपाईँले चट्ट अहिलेको टाइम कति हो घडी हेरेर इमा जिउजी जिउ गोफुन देश, इमा जिउइची सान्जुपुन देश। अनि सान्जुपुनलाई चाहिँ तपाईँले हान भन्दा पनि समस्या हुँदैन है, इमा गोजी हान देश भन्न पनि सक्नुहुन्छ है। तपाईँले सान्जुपुनलाई चाहिँ तपाईँले हान भनेको चाहिँ आदि है, हाम्बुन हो, त्यही भएर इमा गोजी हान देश भनेर पनि जवाफ दिन सक्नुहुन्छ। अनि तपाईँले अब नेपाल वा नान्जी देशका भनेर पनि अब क्वेसनहरू सोध्न सकियो है। नेपालमा कति बज्यो, नेपालको टाइम कति हो भन्दाखेरि अब तपाईँले नेपाल वा अब जिउजी देश अथवा जिउजी देश त्यो टाइममा कति बजेको छ त्यसरी जवाफ दिन सक्नुहुन्छ है। तपाईँले टाइममा अब एउटा वर्डहरू बनाउँदा सेन्टेन्सहरू बनाउँदा यसरी बनाउनु होला है। अब बिस्तारै बिस्तारै तपाईँहरू सेन्टेन्सहरू बनाउनतिर लाग्नुहोस् है। हेर्नुहोस् त, अब कसैले तपाईँलाई इमा नान्जी देशका भनेर सोध्यो भने चाहिँ अब तपाईँले जवाफ दिन सक्नुभयो। चट्ट घडी हेर्ने कति बजेको छ, इमा नान्जी देशका भनेर सोध्यो भने इमा गोजी गोफुन देश भनेर तपाईँले जवाफ दिन सक्नुपर्छ है। तपाईँले नम्बर 1मा यति चाहिँ क्लियर हुनु होला है। अब नम्बर 2मा जाउँ है त। ओके, अब हामी 2 नम्बरमा के पढ्छौँ हेर्नुहोस् त, भर्ब प्लस मास छ है। तपाईँहरूले यसमा के बुझ्नुहोस् भने तपाईँहरूले लेसन 4मा है हेर्नुहोस् त, एउटा मैले ओकी मास दिएको छु, अर्को ओकिरो है। यसमा तपाईँले पोलाइट फर्म र प्लेन फर्म बुझ्नु होला है। खास यसमा सिकाउन खोजिएको प्लेन फर्म र अनि पोलाइट फर्म नै हो है। हेर्नुहोस् त्यसमा मैले के गरेको छु, ओकिमास पोलाइट फर्म, ओकिरु प्लेन फर्म भन्नाले तपाईँको के भयो, मास चाहिँ रुभन्दा अलिकति पोलाइट भयो है। र अब हामीले प्रत्येक लेसन अब बढ्दै गर्दाखेरि हाम्रो लेसन हाम्रो जस्तै बढ्दै जाँदाखेरि हाम्रो जेएलपिटी जुन हाम्रो जापानिजको लेभलहरू छ N5, N4, N3 प्रत्येकमा हेर्नुहोस् त हरेक ग्रामरसँग अब वर्डहरू जोडिँदै जाँदाखेरि चाहिँ हाम्रो प्लेन फर्मसँग हरेक ग्रामरहरू जोडिँदै जान्छ है। अब तपाईँहरूलाई जस्तै कति सुन्नु भएको होला है, हुन त तपाईँ भर्खर लेसन 4को स्टुडेन्ट हुनुहुन्छ, तर पनि तपाईँहरू ओकिरु तो ओमोइमास, ओकिरुको तोका देखिमास, यो सबै ग्रामरहरू चाहिँ प्राय प्लेन फर्ममा जोडेर आउँछ है।
नर्मल्ली हाम्रो मास के जुन हाम्रो मास फर्म चाहिँ एउटा सेन्टेन्सको एन्डिङमा जोडेर आउँछ है। हेर्नुहोस् त यहाँ मैले के लेखिदिएको छु, वाताशिवा माइआसा गोजिनी ओकिमास भनेको म प्रत्येक बिहान चाहिँ 5 बजे उठ्छु भनेर मैले हेर्नु त सेन्टेन्स पनि लेखिदिएको छु। हेर्नुहोस् त यो के भयो, यो चाहिँ ओकिरुको पोलाइट फर्म के भयो, वाताशिवा माइआसा गोजिनी ओकिमास। अर्को के के हेर्नुहोस् त मैले ओकिमासको के ओकिरु, अनि नेमासको के हो नेरु। हेर्नुहोस् त हाताराकिमासको हाताराकु, यासुमिमासको यासुमु। यो चाहिँ यतापट्टि के भयो पोलाइट फर्म भयो भने यतापट्टि के भयो यतापट्टिको प्लेन फर्म भयो। अब यसको चुखाइ काता हेर्नुहोस् त, यसको युज गर्ने तरिका पनि खासै फरक पाउनुहुन्न नि। हेर्नुहोस् त वाताशिवा मायासा गोजिनी ओकिमास, मास केमा अथवा पोलाइट फर्ममा यो छ भने हेर्नुहोस् त प्लेन फर्ममा पनि यसको चुखाइ काता यसको युज गर्ने तरिका सेम छ। हेर्नुहोस् त वाताशिवा मायासा गोजिनी ओकिरु भनेको चाहिँ यो चाहिँ के भयो अलिकति प्लेन फर्म भयो है। सपोज साथीहरूसँग बोल्दाखेरि अथवा आफूभन्दा सानोसँग बोल्दाखेरि चाहिँ के यो हामीले प्लेन फर्महरू युज गर्न पनि सकिन्छ नर्मल्ली साथीहरूसँग है। अनि त्यहाँदेखि साथीभन्दा सानो अब भाइ बहिनी होइन तपाईँको आफूभन्दा सानो। अनि अर्को के छ नेमासको नेरु। म अझै भन्दैछु हेर्नुहोस् त चुखाइ काता है प्रयोग गर्ने तरिका सेम छ। हेर्नुहोस् त वाताशिवा माइबान जिउजिनी नेमास, म चाहिँ सधैँ रातको 10 बजे सुत्छु। यहाँ पनि सेम हो तर यसमा चाहिँ प्लेन फर्ममा भनेको छ। हेर्नुहोस् त माइबान, मैले यो वातासी चाहिँ राखिदिएको छैन किनकि सेम हुन्छ युज गर्ने तरिका। माइबान जिउजिनी नेरु, यो भनेको पनि अर्थ सेम छ तर यो के भयो यो प्लेन फर्म भयो, यो पोलाइट फर्म भयो। अब अर्को के छ हाताराकिमास पनि सेम छ, खाइस्यादे हाताराकिमास, अथवा तपाईँले यसमा वातासिवा लाउँदा पनि केही फरक पर्दैन है। वातासिवा खाइस्यादे हाताराकिमास भन्दा हुन्छ है, खाइस्यादे हाताराकिमास। अनि अर्को यसमा प्लेन फर्ममा के छ खाइस्यादे हाताराकु। अनि अर्को के छ यासुमिमास भनेको बिदा लिनु, विश्राम लिनु है। हेर्नुहोस् त क्यौवा गाक्को ओ यासुमिमास, आज चाहिँ म गाक्को बिदा लिन्छु। अनि फेरि यसलाई प्लेन फर्ममा के भन्दाखेरि क्यौवा गाक्को ओ यासुमु, दुईटै अर्थ सेम छ तर यो प्लेन फर्म भयो यो पोलाइट फर्म भयो। अब तपाईँले अब चाहिँ यसभित्र पनि अब फेरि इची ग्रुप, नि ग्रुप, साङ ग्रुप है। म अहिले तपाईँहरूलाई त्यो भनेर तपाईँहरूको माइन्ड जिगज्याग गर्दिनँ, तर तपाईँ जापानिज लेसन पढ्दै गर्दाखेरि कुन ग्रुप हो यो कुरा पनि तपाईँहरूले विशेष ध्यान दिनु होला है। किनकि तपाईँहरू भोलि पर्सि लेसन बढ्दै जाँदाखेरि तपाईँहरू ग्रामर प्र्याक्टिस गर्दै गर्दाखेरि तपाईँहरू कुन ग्रुपकोले पनि धेरै फरक पार्छ, तपाईँहरू त्यही भएर ग्रुप पनि एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो बारेमा पनि बिस्तारै म सिकाउने छु। अहिले के बुझ्नुहोस् भने जापानिज भाषा पढ्दै गर्दाखेरि कुन ग्रुपमा कुन पर्छ भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट हुन आउँछ है। ओके, हामी अब नम्बर 2 मा के के पढ्यौँ आज? नम्बर 2 मा भर्ब प्लस मासभित्र तपाईँले विशेष के ध्यान दिनुहोस् भने ओकिमासको प्लेन फर्म के हुँदो रहेछ ओकिरु। यसमा के छ हेर्नुहोस् त, यसमा हामीले मास काटेर के गरेको छ रु बनाएको छ है। तपाईँले विशेष ध्यान दिनु पर्ने यो हेर्नुहोस् त, मास काटेर रु बनाएको छ। यो के भयो यो पोलाइट फर्म भयो, यो के भयो प्लेन फर्म भयो। हेर्नुहोस् त यसमा के छ नेमास। हेर्नुहोस् त यसमा पनि तपाईँको हेर्नुहोस् त यसमा पनि के छ नेमासलाई काटेर रु बनाइएको छ। यसमा के हातारा किमासलाई काटेर कु बनाइएको छ। यसमा के छ या सु मी मासलाई काटेर के भएछ मिमासलाई काटेर मु बनाइएको छ। यो मैले यो त माथिकै भइगयो, यसमा पनि मासलाई काटेर यसमा रु बनाइएको छ। हेर्नुहोस् त ओकिमासको प्लेन फर्म ओकिरु, नेमासको प्लेन फर्म नेरु, हाताराकिमासको प्लेन फर्म हाताराकु, यासुमिमासको प्लेन फर्म यासुमु। तपाईँहरूले यसमा धेरै टाउको नदुखाउनु होला। यसमा तपाईँले मैले सिकाउन खोजेको प्लेन फर्म र पोलाइट फर्मको डिफ्रेन्सेस हो। यसमा मैले अब तपाईँहरूलाई एक्जाम्पल पनि लेखिदिएको छु। वाताशिवा मायासा गोजिनी ओकिमास। अहिले यो नि पार्टिकलको बारेमा हामी पढ्नेछौँ। यहाँ क्यौवा गाक्को ओ यासुमिमास, यहाँ पनि एउटा ओ पार्टिकल आएको छ। यसमा पनि खाइसा दे हाताराकिमास, यसमा पनि they particle आएको छ। यो बारेमा म तपाईँलाई पढाउँदै जानेछु। अहिले यो 2 नम्बरमा तपाईँले के बुझ्नुहोस् भने प्लेन फर्म र पोलाइट फर्मलाई विशेष ध्यान दिनु होला है। अब 3 मा जाउँ है त। ओके, अब हामी 3 नम्बरमा के पढ्दैछौँ हेर्नुहोस् त। अब हामी 3 नम्बरमा नि है।
नि पार्टिकल चाहिँ लेसन 4 मा मात्र इम्पोर्टेन्ट नभएर है, जापानिज भाषा पढ्दै गर्दाखेरि सबै पार्टिकल त्यत्तिकै इम्पोर्टेन्ट छ। तर पनि जापानिजको जुन जापानिज भाषाभित्रको पार्टिकलमा पनि नर्मली यो नि दे पार्टिकलहरूमा धेरैजना कन्फ्युज पनि हुनुहुन्छ है। त्यही भएर अहिले म तपाईँलाई त्यो पार्टिकलको त्यो जिगज्यागमा चाहिँ लगेन, तर आज यो लेसन 4 मा तपाईँहरूलाई मैले नर्मली नि पार्टिकल कसरी युज गर्ने, नि पार्टिकल के हो, लेसन 4 मा एकदम यो इम्पोर्टेन्ट भएकोले ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त मैले के लेखिदिएको छु, टाइम र डेट मैले भने पनि नि पार्टिकलहरू धेरै कन्डिसनमा युज गर्न मिल्छ। तपाईँहरूलाई मैले एक्जाम्पल दिएको छु है। नि पार्टिकल कसरी युज गर्ने भन्दाखेरि मैले सुरुमा के लेखेको छु हेर्नुहोस् त, यो वातासीको खान्जी है, मैले सामान्य खान्जी चाहिँ म अब लेख्दै जान्छु, तपाईँहरूले पनि सिक्दै जानु होला है। वातासी वा जिउ नि जिनी नेमास। हेर्नुहोस् त यहाँ के छ, वातासी वा यो वातासीको खान्जी है, यो यत्तिकै खान्जी अब तपाईँहरूले बुझ्नुपर्छ है। म नर्मल खान्जीहरू अब लेख्दै पनि जान्छु। वातासी वा जिउ नि जिनी नेमास भनेको नेपालीमा के हो, म 12 बजे सुत्छु। हेर्नुहोस् त यहाँ मैले हेर्नु त फिक्स टाइम पनि लेखिदिएको छु है। कुनै पनि पर्टिकुलर एउटा टाइम हुन्छ अनि फिक्स टाइम प्लस अनि नि, जसमा चाहिँ नर्मल्ली मास के आइराखेको हुन्छ है, मास फर्म। हेर्नुहोस् त मास के को अगाडि तपाईँको फिक्स टाइम छ भने त्यसमा तपाईँले नर्मली नि पार्टिकल युज गर्नु होला है। हेर्नुहोस् त वातासी वा जिउ नि जी नि नेमास, तपाईँले यो ठाउँमा वातासी वा रोकुजी नि ओकिमास भन्न पनि सक्नुहुन्छ है। हेर्नुहोस् त त्यसमा के छ, फिक्स टाइम आएको छ है। तर कतिले मिस्टेक के गर्नुहुन्छ भने टाइम भन्ने बित्तिकै तपाईँले निचोबी पनि टाइम हो होइन, तर कतिवटा कन्डिसनमा चाहिँ नि युज गर्न नमिल्ने ऊहरू पनि छ है टाइमहरू। तपाईँले सपोज आशामा युज गर्न मिल्दैन, आस्थामा युज गर्न मिल्दैन, तपाईँले क्योनेनमा युज गर्न मिल्दैन, तपाईँले इचिजिकानमा युज गर्न मिल्दैन। नि पार्टिकल युज गर्न नमिल्ने टाइमहरू पनि धेरै छ। यो तपाईँहरूले जापाते पढ्न पाउनुहुन्न, तर यो कुरा तपाईँहरूले दिमागमा चाहिँ लिइराख्नु होला है। जस्तै अब निचियोबीहरूमा नर्मली मिल्छ नि त, तर आशा, आस्था, हेर्नुहोस् त क्योनेन, इचिजिकानहरूमा नि पार्टिकल युज गर्न मिल्दैन है। हेर्नुहोस् त त्यही भएर अहिले तपाईँहरू त्यत्रो जिगज्याग नहुनुहोस्, भर्खर लेसन 4 मा हुनुहुन्छ, त्यही भएर नर्मल नि पार्टिकल युज गर्न सिक्नु होला है। हेर्नुहोस् त वातासी वा जिउ नि जी नि नेमास भनेको फिक्स टाइम प्लस नि प्लस मास के है हुन्छ पछाडि। हेर्नुहोस् त फिक्स टाइम र मास के को बिचमा के ठ्याक्कै नि आयो। हेर्नुहोस् त वातासी वा जिउ नि जी नेमास भन्दा पनि यसको अर्थ त आयो नि त है, तर पनि यसमा के हो, बिना पार्टिकल यो शब्द तपाईँको पूर्ण भएन। यहाँ हेर्नुहोस् त नेपालीमा म 12 बजे सुत्छु, यो चाहिँ भयो तपाईँको ने पार्टिकलको पहिलो एक्जाम्पल। अब दोस्रो हेर्नुहोस् त गाक्को नि सेन्सेगा इमास, यो चाहिँ एउटा के हो, पर्टिकुलर एउटा फिक्स्ड प्लेस भयो है, एउटा ठाउँ जुन फिक्स्ड प्लेस छ अनि यसमा के छ प्लस नि। के बुझ्नुहोस् भने फिक्स्ड प्लेसको पछाडि पनि नर्मल्ली नि युज गर्न सकिन्छ है। एउटा के भन्यो भने एउटा फिक्स टाइम, एउटा फिक्स्ड प्लेस है। अनि अर्को हेर्नुहोस् त वातासी वा हाहा नि थोकेई ओ मोराइमास्ता। यो मोराइमास्ता र आगेमास्तामा धेरै कन्फ्युजन हुनुहुन्छ है। मोराइमास्ता भनेको लिनु बुझ्नु होला, आगेमास्ता भनेको दिनु। हेर्नुहोस् त मैले के भनेको छु, वातासी वा हाहा नि तोकेई ओ मोराइमास्ता। अनि यो के हो, पाएँ भनेपछि हेर्नुहोस् त के हो, मैले चाहिँ आमाबाट घडी है, घडी चाहिँ पाएँ। यसमा हेर्नुहोस् त यसमा पनि नि पार्टिकल युज भएको छ है। हेर्नुहोस् त मैले पाएँ, यो बेला के भयो, यो नि बाट भनेर आयो। हेर्नुहोस् त यो नि चाहिँ के भयो, फ्रम है, बाट भएर आयो नि। हेर्नुहोस् त यो नि कहिले बाट कहिले लाई, यस्तो यस्तो मिनिङहरू दिइराखेको हुन्छ है। हेर्नुहोस् त वातासी वा हाहा नि तोकेयो मोराइमास्ता। अनि हेर्नुहोस् त यो मोराइमास, मोराइमासेन, मोराइमासेन देस्ता, यो तपाईँको प्रेजेन्टको है नेगेटिभ र पोजिटिभ, अनि त्यहाँदेखि पास्टको पोजिटिभ र नेगेटिभ म तपाईँलाई एउटा अब नेक्स्ट नम्बरमा तपाईँलाई म डिटेलमै दिन्छु। त्यही भएर तपाईँले लेसन 4 मा सिक्नै पर्ने भनेको तपाईँले टाइमहरू है, म तपाईँलाई त्यो पनि सिकाउँछु। मैले बिचमा बोल्दै गर्दाखेरि धेरैचोटि उच्चारण गरिसकेको छु। इची जी निजी सान्जीका र जिउ निजी नर्मल्ली धेरै सेन्सहरूले तपाईँलाई जिउ निजीसम्म मात्र पढाउँछ, तर वास्तवमा तपाईँले जिउ सान्जी अथवा जिउ निजिउ योजीमा नै तपाईँले नर्मली सिक्नुभयो राम्रो है, जसलाई जेरो जी पनि भन्छ, निज्यू सान्जी र निज्यू योजी। नर्मली किनकि जापानमा बोलीचालीको भाषामा र नर्मली अब हामी नेपालमा पनि कति टाइमहरू सेट गर्दाखेरि हामी 15 बजेलाई हामी 3 बजे भन्छौँ, त्यस्तै जापानिजमा पनि नर्मल्ली यो काउन्टहरू चाहिँ नर्मल्ली अब तपाईँको जिउनिजीमा सकिँदैन है, किनकि अब के त गोगो र गोजेनले होइन त्यसलाई सेपरेट गर्नु पऱ्यो। मैले भन्न खोजेको तपाईँले जापानिज भाषा बोल्न चाहनुहुन्छ, जापानिज भाषाको ज्ञान बढाउन चाहनुहुन्छ, त्यही भएर जापानमा चाहिँ बोलीचालीको भाषामा तपाईँको जिउनिजी 12 बजेदेखि उता पनि भनिन्छ, जस्तै जिउ सान्जी, जिउ योजी, 13 बजे, 14 बजे गर्दा गर्दै 24 बजेसम्म तपाईँलाई सबै सिकाउँछु। र अर्को भनेको तपाईँको प्रेजेन्ट र पास्टको नेगेटिभ र पोजिटिभ फर्म, अनि अर्को इम्पोर्टेन्ट भनेको त यो नै भइहाल्यो, यो नि पार्टिकल है। हेर्नुहोस् त अब म तपाईँलाई फेरि अब अर्को नम्बरमा देखाएँ, वताशिवा हाहानी तोकेयो आगेमास्ता भनेको चाहिँ फेरि मैले आमालाई तोकेइ दिएँ, घडी दिएँ भन्दा चाहिँ के भयो यसमा, वताशिवा हाहानी तोकेयो आगेमास्ता भनेको यसमा चाहिँ के भयो, लाई भएर आयो, मैले आमालाई घडी दिएँ। हेर्नुहोस् त अर्को यो के भयो, नि लाईको कन्डिसनमा आएर युज भएको छ। अर्को हेर्नुहोस् त वताशिवा खानोजो नि आइमास, र अर्को के बुझ्नु भने आइमासको अगाडि पनि नि युज हुन्छ है। अहिले तपाईँको यो नि युज हुने है टर्महरू धेरै छ, अहिले तपाईँ लेसन फर्ममा हुन्छ। नर्मली के बुझ्नुहोस् भने हेर्नुहोस् त यो फिक्स टाइम अनि प्लस नि है मास के छ भने त्यहाँदेखि अर्को फिक्स्ड प्लेसमा नि नि युज हुन्छ। अनि अर्को हेर्नुहोस् त यो आगे मास र यो मोराई मासमा यो फ्रम र टु अथवा बाट र यो लाईको कन्डिसनमा पनि निले त्यो अर्थ दिन्छ। अनि खानुजो नि आइमास भनेको खानुजो भनेको चाहिँ तपाईँको गर्लफ्रेन्ड अथवा कुनै एउटा केटी मान्छे है। हेर्नुहोस् त वताशिवा खानुजो नि आइमास, मैले हेर्नुहोस् त खानुजो नि आइमास, त्यही भएर आइमासको अगाडि नि युज गर्नु होला है। हेर्नुहोस् त मैले खानोजोलाई भेट्छु, हेर्नुहोस् त वतासी भनेको आफू भइहाल्यो। यो चाहिँ तपाईँले लेसन फोरमा, यो चाहिँ डिक्सनेरीमा छैन होला भोकाबुलरीमा, त्यो पनि यो मैले नयाँ लेखिदिएको छु। खानोजो भनेको चाहिँ तपाईँको गर्लफ्रेन्ड, र कुनै कुनै कन्डिसनमा चाहिँ गर्लफ्रेन्ड मात्र नभएर यो केटी भन्ने टाइपमा पनि युज भइराखेको हुन्छ है। अनि अर्को हेर्नुहोस् त मलाई नर्मली लाग्छ तपाईँहरू लेसन फोरमा यति मात्र पढे चाहिँ हुन्छ है, तपाईँ यति मात्र पढ्नु त तपाईँ निकै भेगमा जानु भने तपाईँ झन् झन् कोन्द्रान तपाईँको एकदम कन्फ्युजन हुन्छ। तर नर्मली हाम्रो के सिकाउँछ भने प्रायः जसो नेपालको कन्सल्टेन्सीमा है इकिमास किमास र खाइरिमासको अगाडि चाहिँ तपाईँहरूले ए युज गर्नु होला भनेर तपाईँलाई धेरै कन्सल्टेन्सीले सिकाएको होला। तर एउटा त्यो पनि राइट छ, तर पनि त्यो मात्र चाहिँ हुँदैन है। तपाईँले दिमागमा के लिनुहोस् भने इकिमास किमास र खाइरिमासको अगाडि नि पनि युज गर्न मिल्छ है। जस्तै मैले यहाँ के लेखेको छु हेर्नुहोस् त, रेस्टुरेन्ट गोहान ओ थाबेनी इकिमास भनेको म चाहिँ रेस्टुरेन्ट भात खानलाई जान्छु। यसमा पनि तपाईँले लाई नै अर्थ दिनुभए पनि हुन्छ है। हेर्नु गोहान ओ थाबेनी इकिमास भात खानलाई जान्छु। हेर्नुहोस् त अब अर्को इएनी खाइरिमास घर फर्कन्छु। जस्तै अब तपाईँले इएनी इकिमास घर जान्छु, इएनी किमास घर आउँछु, इएनी खाइरिमास घर फर्कन्छु। तपाईँले निको युज चाहिँ तपाईँले यसरी पनि युज गर्न मिल्छ। इकिमास किमास र खाइरिमासको अगाडि तपाईँले नि लाएर पनि युज गर्न मिल्छ। सपोज प्लेस, प्लेस भनेको के भयो, घर भयो। इएनी इकिमास, इएनी किमास, इएनी खाइरिमास। नर्मली तपाईँले नि पार्टिकलमा लेसन फोरमा यति मात्र तपाईँले जानिराख्नुहोस्। अहिले योभन्दा बढी सिक्न खोज्नुभयो भने एकदम भेग हुँदै भने तपाईँ कन्फ्युजन हुन्छ। मैले तपाईँलाई भनेको छु यो लेसनको बिचमा म तपाईँलाई पार्टिकलको छुट्टै लेसन पनि गराउनेछु। त्यही भएर तपाईँले अहिले यो लेसन फोरमा चाहिँ तपाईँले नि पार्टिकलको बारेमा कति बुझ्नुहोस् भने यो नि पार्टिकलले कहिले हामीलाई बाटोको अर्थ दिन्छ, कहिले लाईको अर्थ दिन्छ र यो फिक्स टाइम है, फिक्स टाइम प्लस नि अनि मास के हुन्छ पछाडि मास फर्ममा हेर्नुहोस् त वतासिवा जिउ नि जिनी नेमास। यो मैले तपाईँलाई एउटा एक्जाम्पल दिएको है। अब तपाईँले मसँग पख्नुहोस् है, म यहाँ मिन्नानो निहोङ्गोको बुक पनि छ होइन। तपाईँले यो चाहिँ एउटा मैले यो एक्जाम्पल दिएको है। जस्तै तपाईँले अब यो जस्तै अब तपाईँले अब हाचिजिनी नेमास, तपाईँले कुजिनी नेमास मात्र नभएर तपाईँले टाइम हरेक टाइम लाएर यो फर्ममा बनाउनु होला है। जस्तै अब यहाँ तपाईँको यो मिन्नानो निहोङ्गोको लेसन फोरमा पनि धेरै एक्जाम्पलहरू दिएको छ है। जस्तै यहाँ हेर्नुहोस् त, यो रेन्ची वेबमा के भनेछ, यासुमिवा दोयोबितो, जस्तै अब यो निचियोबितो यो त नर्मल सोधेको छ। हेर्नुहोस् त अब नि पार्टिकलको युज वतासिवा माई आशा रोकुजिनी ओकिमास, हेर्नुहोस् त, अनि यो दिएको छ। त्यहाँदेखि अर्को नि पार्टिकल, यसमा चाहिँ नर्मल्ली एकदम कम कम यो एक्जाम्पल दिएको छ। जस्तै तपाईँले यहाँबाट यतापट्टिको एक्जाम्पलहरू म तपाईँलाई एक दुईवटा देखाइदिन्छु है, यसमा के के यो निको युजहरू छ भने है।
लेसन 4 मा है, तपाईँको लेसन 4 मा तपाईँको नि भनेर धेरै ठाउँ युज भएको छ। जस्तै तपाईँले यो मैले यो एक्जाम्पल जुन देखाएको छु हैन, तपाईँले यो ठाउँमा हेर्नुहोस् त यति धेरै उ देखाएको छ नि, यति धेरै एक्जाम्पलहरू हेर्नुहोस् त। तपाईँले जस्तै नि, जस्तै अब तपाईँले हैन अब जिउनी जिमी नेमास, अब रोकुजिनी ओकिमास, अब निचियोबिनी भनेर कुनै एउटा तपाईँको एउटा टाइम राखेर तपाईँले नि पार्टिकल युज गर्नु होला है। तपाईँको जुन जुन फिक्स टाइम आउँछ, तपाईँको फिक्स टाइम आएपछि चाहिँ तपाईँले अनि पछाडि मास के छ भने नि युज गर्नु होला है। मैले हेर्नु त यहाँ यो एक्जाम्पल, यो तपाईँहरूसँग यो बुक छ भने तपाईँले यहाँ हेर्नुहोस् त, यहाँ धेरै यो नि पार्टिकल लाएर युज गर्नेहरू सबै यति धेरै देखाएको छ। तपाईँले प्र्याक्टिस गर्नुभए पनि हुन्छ र तपाईँले बुझ्नु भएन भने कमेन्ट बक्समा राख्नु भए पनि हुन्छ है, किनकि म तपाईँलाई इन्डिभिजुअल पनि म तपाईँको कमेन्टको म रिप्लाई दिनेछु र बुझ्नु भएन भने फेरि म तपाईँलाई अर्को लेसन बनाएर भए पनि बुझाइदिन्छु। तर म तपाईँलाई के ग्यारेन्टी गर्छु भने तपाईँले लेसन 4 मा चाहिँ यति मात्र बुझ्दाखेरि इनफ हुन्छ है, किनकि तपाईँ योभन्दा बढी भेगमा जान थाल्नु भने तपाईँलाई कोनरान सीमास हुन्छ। तर अब कुनै पनि मान्छे अलरेडी जापानिज भाषा पढिसक्नु भएको छ, उहाँ N4 N7 होइन N2 सम्म पनि पढिसक्नु भएको छ, तर how to use नि पार्टिकल सबैजनालाई होइन, जापानिज भाषा फरर बोल्ने मान्छे पनि धेरै हुन्छ। तर पनि ल नि त मलाई लेसन 4 मलाई पढाउ भन्दाखेरि त्यो मान्छेहरूले नर्मली तपाईँले पढाउन सक्दैन, किनकि एउटा प्याटर्न हुन्छ। जस्तै तपाईँले जापानिजलाई मलाई नि पार्टिकलको बारेमा भन्न भन्नुभयो भने जस्तै के पनि थाहा हुँदैन क्या जापानिजलाई पनि। जस्तै अब म नेपाली पढेको छैन, मलाई निपातको बारेमा मलाई सिकान, मलाई सर्वनाम भनेको के हो, किनकि जो मान्छे नेपालीमा राम्रो अब्बल छैन, हामी नर्मली नेपाली बोल्छौँ तर निपात के हो, सर्वनाम के हो, उपनाम के हो हामीलाई थाहा हुँदैन नि त। सेम त्यस्तै हो। त्यही भएर यो चाहिँ एउटा ज्ञान लिनु होला। त्यही भएर तपाईँहरू लेसन 4 मा चाहिँ नर्मली तपाईँले यति चाहिँ बुझ्नु होला, फिक्स टाइममा नि, फिक्स्ड प्लेसमा नि, अनि त्यहाँदेखि बाट लाइनमा युज भइराखेको हुन्छ। वतासी वा हाहा नि तोकेयो मोराइमास्ता, तोकेयो आगेमास्ता, अनि आइमासको अगाडि पनि युज गर्नु होला। त्यहाँदेखि यो कन्डिसन चाहिँ तपाईँले लेसन 4 मा ज्ञान चाहिँ बनाइराख्नु होला। तर यो कन्डिसन चाहिँ तपाईँको अलिकति लेसन बढ्दै जाँदाखेरि र बोलीचालीको भाषामा धेरै युज हुन्छ है। तर तपाईँको नि पार्टिकल यसरी युज गर्न सक्नुहुन्छ, इए नि इकिमास, ए नि किमास, ए नि खाइरिमास, तपाईँले नि पार्टिकल यसरी पनि युज गर्न मिल्छ। योभन्दा बाहेक तपाईँलाई नि पार्टिकलको बारेमा केही कन्फ्युजन भयो भने र नि पार्टिकलको बारेमा अझ धेरै बुझ्ने तपाईँलाई कौतूहलता भयो भने कमेन्ट बक्समा राख्नु होला। म तपाईँलाई फेरि नि पार्टिकल को बारेमा, तर नि पार्टिकलको बारेमा मात्र नभएर म तपाईँलाई नि पार्टिकल, they पार्टिकलको के छ डिफ्रेन्सेस, त्यो सबै क्याटेगोरी बनाएर म तपाईँलाई पार्टिकलको बारेमा पढाउने नै छु। तर लेसन 4 मा चाहिँ तपाईँले यति चुखाइकाता यति युज गर्नुभयो भने तपाईँले सक्नुहुन्छ। र तपाईँले धेरैभन्दा धेरै एक्जाम्पल तपाईँहरूसँग यो बुक हुनैपर्छ है, यो मिन्नानो निहोङ्गोको बुक है। तपाईँहरू यो मिन्नानो निहोङ्गोको यो हेर्नु त, यो लेसन 4 मा यति धेरै तपाईँलाई दिएको छ यहाँ प्र्याक्टिस गर्नुको लागि। तपाईँले यो प्र्याक्टिस गर्नुभयो भने है, यहाँ एक्जाम्पलहरू धेरै छ। यो एक्जाम्पल चाहिँ तपाईँले एकदम विशेष ध्यानका साथ हेर्नु होला। अनि मैले तपाईँलाई बारम्बार के भनेको छु भने है, तपाईँहरू जुनै पनि यो मिन्नानो निहोङ्गोको यो तपाईँहरूले यो लेसन प्र्याक्टिस गर्दै गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट हेर्नु त यो पार्ट छ है, जसलाई खाइवा भन्छ, कन्भर्सेसन। यो खाइवाको लेसन नछुटाउनु होला है। हेर्नुहोस् त, यो खाइवा भनेको तपाईँहरूलाई जापानिज भाषा बोल्नको लागि सपोर्ट गर्ने हो, यसमा युज हुने शब्दहरू अहिले म तपाईँलाई यो सिकाउँछु पनि है। हेर्नुहोस् त यहाँ सुमिमासेन आसुकानो देन्नो बाङ्गो वा नामबान देशका, तपाईँले यहाँ नर्मली क्वेसनहरू तपाईँलाई सोध्नहरू सिकाएको छ। अनि आसुका देशका भनेर तपाईँले यहाँ फेरि क्वेसन सोध्न सिकाएको छ, यो यति यति देश भनेछ। अनि दोमो अरिगातो गोजाइमास्ता, त्यहाँ चाहिँ कसरी चाहिँ हामीले रेस्पोन्स गर्ने त अब सिकाइसकेपछि दोमो अरिगातो गोजाइमास भनेर यहाँ भनेको छ है। त्यही भएर यो खाइबाको लेसन चाहिँ तपाईँले एकदम इम्पोर्टेन्टको साथ हेर्नु होला, किनकि तपाईँको जापानिज भाषा एकदम छिटोभन्दा छिटो इम्प्रुभ हुन्छ है। अलिकति है आज यो लेसन 4 मा धेरै कुरा सिक्नुपर्ने भएकोले गर्दाखेरि मैले नेपालीलाई यहीँ नै तपाईँलाई यहीँ नै रोकेँ, किनकि यो लेसन 4बाट तपाईँको भर्बहरू सुरु हुन्छ है। किनकि भर्बहरू सुरु हुन्छ, भर्बभित्र पनि तपाईँको प्रेजेन्टको पोजिटिभ नेगेटिभ, पास्टको प्रेजेन्ट र नेगेटिभ, सरी पोजिटिभ र नेगेटिभ सबै कुराहरू पढ्नुपर्ने भएकोले गर्दाखेरि तपाईँलाई मैले नेपालीकल यतिमै रोकेँ। केही कन्फ्युजन भयो भने मलाई कमेन्ट बक्समा सोध्नु होला है त। अब हामी 4 नम्बरमा के पढ्दैछौँ हेर्नुहोस् त, मास, मासेन, मास्ता र मासेन देस्ता है। अब तपाईँहरूको मैले अगाडि पनि भनिसकेको छु, भर्बहरू सुरु हुँदैछ है। तपाईँहरूको लेसन 4बाट झन् एकदमै अबको लेसनहरू एकदमै है महत्त्वपूर्ण हुँदै गएको हुनाले प्रत्येक लेसनहरू है वान बाई वान हेर्दै जानु होला है। अब तपाईँले यहाँ मैले हेर्नु त, यहाँ present positive, present negative, past positive, past negative लेखिदिएको छु। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यति एक्जाम्पल हेरेपछि यो बुझ्नुहुन्छ र तपाईँले यति यो एक्जाम्पल हेरिसकेपछि तपाईँले यो मास, मासेन, मास्ता र मासेन त्यस्ता युज गरेर तपाईँले बढीभन्दा बढी एक्जाम्पलहरू आफैले बनाउन सक्नुहुन्छ भन्ने विश्वास लिएको छु है। सबैभन्दा पहिला के बुझ्नुहोस् भने यो मास के है, यो मास फर्ममा छ अनि यसलाई के गरेको छ मासेन है। मासको मासेन भनेको गर्नुलाई नगर्नु, खानुलाई नखानु भने जस्तै मास हेर्नु त यो प्रेजेन्ट, यो दुईटै प्रेजेन्ट यसले इन्डिकेट गर्छ र यसले पोजिटिभ इन्डिकेट गर्छ, यसले नेगेटिभ। जस्तै मिमास हेर्नु, मिमासेन हेर्दिन, यो दुईटा प्रेजेन्टको पोजिटिभ र नेगेटिभ भयो। अब यसलाई फेरि पास्टमा हेर्नुहोस् है, मिमास्ता हेरे, अलरेडी डन भइसक्यो है, मिमास्ता हेरे अनि मिमासेन देस्ता हेरेको थिइनँ, यो पास्टको पोजिटिभमा भयो, यो पास्टको नेगेटिभमा भयो। यति बुझ्नुहोस् है, present positive, present negative, past positive, past negative. अब हेर्नुहोस् त यहाँ दुईवटा एक्जाम्पल मैले मिमास र नेमासको दिएको छु, हेर्नुहोस् त मिमास र नेमासको दिएको छु, हेर्नुहोस् त मिमास मिमासेन, मिमास्ता मिमासेन देस्ता। अब नेमास नेमासेन नेमास्ता नेमासेन देस्ता। अब तपाईँले यस्तो एक्जाम्पल त जति पनि बनाउन सक्नुभयो, जुन मासके जुन मास फर्ममा भएको वर्डहरूको तपाईँले त्यसलाई प्रेजेन्ट पोजिटिभ अनि present negative, past positive, past नेगेटिभमा तपाईँले जति पनि अब सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिला कुरा तपाईँले के कन्सेप्ट बुझ्नु होला है। अब यहाँ हेर्नुहोस् त मैले तपाईँलाई एक्जाम्पल पनि दिएको छु, एइगा ओ मिमास फिल्म हेर्छु, अनि एइगा ओ तपाईँले यहाँ मिमासेन हाल्नु सक्नु, हेर्नुहोस् त एइगा ओ मिमासेन फिल्म हेर्दिन, एइगा ओ मिमास्ता फिल्म हेरे अथवा हेरेको थिएँ पास्टमा, अनि अर्को के छ लास्टमा एइगा ओ मिमासेन देस्ता मैले फिल्म हेरेको थिइनँ। बुझ्दै हुनुहुन्छ नि? फिल्म हेर्छु, फिल्म हेर्दिनँ, फिल्म हेरेँ, फिल्म हेरेको थिइनँ। मलाई जहाँसम्म लाग्छ तपाईँले यहाँबाट यो अर्थ बुझ्नुहुन्छ। अब यो त हेर्नुहोस् त, यो तपाईँ आफैले पनि सक्नुहुन्छ होला। जिउजी नै नेमास, 10 बजे सुत्छु, 10 बजे सुत्दिनँ, 10 बजे सुतेको थिएँ, 10 बजे सुतेको थिएन। हेर्नुहोस् त नेमास नेमासेन नेमस्ता नेमासेन देस्ता। अनि अब यो मैले एक्जाम्पल तपाईँले जति पनि थप्दै लानुहुन्छ है। सपोज मैले यहाँ यासुमिमासको हालिदिएको छु, यासुमिमास यासुमिमासेन यासुमिमास्ता यासुमिमासेन देस्ता। अब बेङ्केउ सिमास बेङ्केउ सिमासेन बेङ्केउ सिमास्ता बेङ्केउ सिमासेन देस्ता। तपाईँले जति पनि एक्जाम्पलहरू थप्न मिल्छ। यसमा तपाईँले मेन कन्सेप्ट भनेको अब भर्बहरू सुरु भएको छ, भर्बलाई यो तपाईँले प्रेजेन्ट पोजिटिभ र नेगेटिभ, पास्ट पोजिटिभ र नेगेटिभमा तपाईँले चेन्ज गर्न चाहिँ सक्नु हुनुपर्छ है लेसन 4 मा। त्यही भएर तपाईँले लेसन 4 मा सबभन्दा जान्न पर्ने भनेको भर्ब स्टार्ट हुन्छ, भर्बको कन्सेप्ट र त्यहाँदेखि नि पार्टिकल, अनि यस पछाडि म तपाईँलाई गराउने कारा र मादे, त्यसमा तो छ र एउटा खाइएको बेला एउटा ने भनेर आउँछ है, ताइहेन देश ने टाइपको बेला त्यो ह्योगेन युज हुन्छ। र तपाईँलाई मैले अर्को लास्टमा के सिकाउन लाग्दैछु भने योभन्दा अगाडि मैले तपाईँलाई त्यो पोइन्ट वाइज लेख्दाखेरि मैले त्यो नम्बरमा चाहिँ लेखिदिएको छैन, तर पनि तपाईँलाई अति नै इम्पोर्टेन्ट के हुन आउँछ भने इप्पुनलाई इप्पुन, निफुन, साम्पुनलाई कसरी काउन्ट गर्ने, त्यहाँदेखि तपाईँको जी जस्तै इचिजी, निजी, सान्जीलाई कसरी काउन्ट गर्ने, यो बारेमा पनि म तपाईँलाई सिकाउँदैछु। भिडियो अलिकति लामो होला जस्तो भयो है, अन्तिम समय हेर्नु होला, तपाईँलाई युजफुल नै हुनेछ। अब हामी जाउँ 5 नम्बरमा है त। ओके, अब हामी हेर्नुहोस् त, अब हामी 5, 6 र 7 सँगै पढ्छौँ है। तपाईँलाई यो 5, 6 र 7 त्यति गाह्रो हुँदैन है, म तपाईँलाई ठ्याक ठ्याक नेपालीमा त्यसको म ठ्याक्कै वर्ड नै भनिदिन्छु, तपाईँले ठ्याक्कै त्यो नेपालीमै सम्झे पनि हुन्छ, त्यति गाह्रो हुँदैन है। हेर्नुहोस् त, तपाईँले कारा र मादेलाई तपाईँले बाट र सम्म सम्झिनु भए हुन्छ है। जस्तै काठमाडौँबाट पोखरासम्म है, जस्तै अब चितवनबाट बुटवलसम्म, सेम त्यही नै तपाईँले बाट र सम्म दिमागमा राख्नुहोस्, ठ्याक्कै तपाईँ क्लियर हुनुहुन्छ है। हेर्नुहोस् त, जस्तै एमा मैले के भनेको छु, कुजिकारा गोजीमा चाहिँ हातारा किमास 5 बजेबाट, सरी 9 बजेबाट 5 बजेसम्म काम गर्छु। हेर्नुहोस् त, बाट र सम्म सेम मिनिङ आउँछ है। अर्को के छ, बीमा गाक्को वा गेचियोबिकारा किनोबी मादे देश। हेर्नुहोस् त ठ्याक्कै अब हाम्रो स्कुल चाहिँ है तपाईँको सोमबारबाट शुक्रबारसम्म हो। हेर्नु त, बाट र सम्म तपाईँले जस्ताको तस्तै बाट र सम्म कन्ठा पार्नुहोस्। तपाईँले लेसन 4 मा यति मात्र कन्ठा पार्नुहोस् अहिलेलाई, कारा भनेको बाटा, मादे भनेको सम्म, बाँकी सेन्टेन्सहरू तपाईँ आफैले बनाउन सक्नुहुन्छ है। यो दुईवटा एक्जाम्पल मैले तपाईँलाई दिइसकेँ, तपाईँले यस्तो एक्जाम्पल धेरै बनाउन सक्नुहुन्छ जुन चाहिँ कारा भनेको बाट र मादे भनेको सम्म। यहाँभन्दा बढी कन्फ्युजनै नहुनुहोस् है तपाईँ। अर्को 6 नम्बरमा हेर्नुहोस् त, एन तो एन टू है, एन वान तो एन टू भन्नु खोजेको मैले। तपाईँले यो तो भनेको चाहिँ तपाईँलाई मैले अगाडि पनि धेरैचोटि भने जस्तो लाग्छ। तो भनेको चाहिँ तपाईँले ठ्याक्कै र नै बुझ्नुहोस्। जस्तै राम र हरि, जस्तै म र साथी, त्यही र नै है। कहिलेकाहीँ सीता पनि भएर आउँछ है। सीता भनेको जस्तै हरि सीता, राम सीता, गीता सीता, त्यो बेला पनि जस्तै तोले दुईवटा मिनिङ नर्मली दिइराखेको हुन्छ। तपाईँले लेसन फोरमा यो यति दुईवटा अर्थ बुझ्नु भएदेखि हुन्छ है। र यो नर्मली यो तोहरू चाहिँ भोलि चाहिँ तपाईँ व्याकरण जस्तै ग्रामरहरू पढ्ने बेला है तपाईँको कति ठाउँमा चाहिँ तपाईँको तोसँग धेरै सेन्टेन्सहरू जोडेर आउँछ है। जस्तै अब थो ओमैमास, जस्तै यो तोसँग जोडेर आउने ग्रामरहरू धेरै छ। यो बारेमा तपाईँ बिस्तारै पढ्दा जाँदा आफै बुझ्नुहुन्छ। आज चाहिँ तपाईँले तोको अर्थ र र सीता मात्र बुझ्नुभयो हुन्छ है। मैले यहाँ लेखि दिएको छु, हेर्नुहोस् त, यो र र सीता मात्र बुझ्नुभयो हुन्छ। हेर्नुहोस् त, रिङ्गो तो, सरी यो तो अलिकति बिग्रेछ है तपाईँको, हेर्नुहोस् त, ओके, रिङ्गो तो बानाना ओ ताबेमास, हेर्नुहोस् त, रिङ्गो र बानाना खान्छु, ठ्याक्कै र मात्र भयो नि त। हेर्नुहोस् त, तानाका सान्तो इस्योनी इकिमास, यो पनि अलिकति मिस्टेक उ भएछ है, मेटिएछ है। हेर्नुहोस् त, तानाका सान्तो इस्योनी इकिमास, तानाका सानसित सँगै जान्छु भनेको। हेर्नुहोस् त, यो बुझ्नुभयो नि है। त्यही भएर यो एन वान तो एन टूमा तपाईँले र र सीता नेपाली अर्थ मैले दिएको छु, त्यसलाई त्यही भनेर कण्ठ पार्नुहोस्। एक्जाम्पल अब तपाईँले जति पनि दिन सक्नुभयो, जस्तै अब रिङ्गो र बनाना खान्छु, अब तपाईँले दाल र भात ओ ताबेमास त होइन, दाल तो भात ओ ताबेमास, तपाईँले तोला र तो भनेको र हो, तपाईँले यस्तो एक्जाम्पल हजारवटा दिन सक्नुहुन्छ है। अब अन्तिममा साथमा ने भनेको चाहिँ ठ्याक्कै तपाईँले के बुझ्नुहोस् भने नेपालीमा जस्तै हामीले ओहो कति रमाइलो भयो है, है कति रमाइलो भयो ले पनि तपाईँको सेन्टेन्स त सकिन्छ त, तर भयो है, ओहो कति मिठो रहेछ है, हामीले जस्तै कुनै पनि शब्दलाई एउटा मिठास दिनको लागि अन्तिममा हामी थप्छौँ नि, सेम त्यस्तै एउटा ने भनेको यो नर्मली कन्भर्सेसनमा युज हुन्छ है। जस्तै हेर्नुहोस् त, के न तेङ्की आचुई देश ने, ओ आज कस्तो गर्मी भयो है। हेर्नुहोस् त अर्को, के न सिको त ताइहेन दत्ता ने, आज कति काम गर्न गाह्रो भयो है। तपाईँले ठ्याक्कै हैलाई नै, तपाईँले यसलाई है नै भनेर बुझ्दा पनि हुन्छ है, नेपालीमा है भनेर बुझ्नुहोस्, त्यति गाह्रो छैन है। मैले तपाईँलाई योभन्दा पछाडि मैले तपाईँलाई त्यो कति बजे जस्तै इप्पुन निफुन साम्पुनको बारेमा र इचिजी निजी सान्जी भनेर त्यो बारेमा म तपाईँलाई एउटा यो मिन्नानो निहोङ्गो लेसन फोरको एउटा पार्ट 2 भनेर अथवा म यहीँ पनि राख्न सक्छु। अहिले म भिडियोको साइज हेर्छु है, अलिक लामो जस्तो भयो भने म पार्ट 2 राख्छु। त्यही भएर तपाईँहरूले लेसन फोरमा के के सिक्न एकदम आवश्यक छ भने मैले तपाईँलाई भनिसकेको छु। एउटा नि पार्टिकल र भर्बहरू सुरु भएको छ, मैले तपाईँलाई अघि भनिसकेको छु। प्रेजेन्टको नेगेटिभ र पोजिटिभ, पास्टको नेगेटिभ र पोजिटिभ, यो एकदम ध्यान दिनु होला। अनि अब नि पार्टिकल त भइ नै हाल्यो, त्यहाँदेखि कारा र मादे, त्यहाँदेखि तपाईँको हेर्नु त तो ने, यो त योभन्दा अगाडि पनि आइराखेको वर्डहरू हो है। तपाईँले सबैभन्दा ध्यान दिन पर्ने चाहिँ यसमा नि पार्टिकल र यसको भर्बहरू स्टार्ट भएको छ, भर्बहरू एकदम विशेष ध्यान दिएर हेर्नु होला है। बाँकी केही बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा सोध्नु होला है। मलाई जहाँसम्म लाग्छ तपाईँले यति हेरिसकेपछि धेरै कुरा बुझ्नु नै हुन्छ होला होइन। मलाई जहाँसम्म लाग्छ तपाईँलाई म अब 1 नम्बरमा जुन टाइमको बारेमा थियो त्यो टाइमको बारेमा तपाईँलाई लेसन फोरको पार्ट 2 भनेर पनि राख्न सक्छु है। यो भिडियो जुन यो लेसन फोरको ग्रामरबाट तपाईँलाई केही कन्फ्युजन छ भने कमेन्ट बक्समा तपाईँले क्वेसन गर्नु होला है, म तपाईँलाई क्लियर पार्न सक्छु। किनकि मैले नर्मली तपाईँलाई यो लेसन फोरमा यति धेरै मलाई लाग्छ कमैले पढाउनुहुन्छ होला, त्यो सबैले एकै ठाउँ राख्दाखेरि अलिकति भिडियो पनि लामो हुनसक्छ र तपाईँको झिकझाक पनि हुनसक्छ, तर कन्सेप्ट क्लियर हुनु होला है। लेसन फोरमा के के पढ्ने र मैले के के सिक्ने भन्ने कुरा मैले तपाईँलाई समराइज गरिसकेको छु, त्यो कुरालाई विशेष ध्यान दिनु होला। केही बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा राख्नु होला, म तपाईँलाई सपोर्ट गर्नेछु। तपाईँहरूको सबैको माया साथ सपोर्ट पाइराखेको छु, आउने दिनमा पनि तपाईँको माया साथ सपोर्टको एकदम अपेक्षा गरेको छु। हामी पनि युट्युब च्यानलमा एकदम नयाँ छौँ, हामीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हामी कन्सल्टेन्सी चाहिँ मैले पहिला पनि भनिसकेको छु, हामी 2015 सालबाट कन्टिन्यू हामी कन्सल्टेन्सीमा पढाउँदै आइराखेका छौँ। तर अब धेरै विद्यार्थीहरूले अनलाइनबाट पढाइदिनु पऱ्यो सेन्से भन्ने हिसाबले आएको हुनाले सबैलाई मातोमेते गरेर सबैलाई समेटेर युट्युबमा हामीले क्लास सुरु गरेका छौँ। सबैजना जोइन हुँदै जानु होला। र म आफू पनि जापानमै लामो समयदेखि बसेको हुनाले जापानको बारेमा तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट जानकारीहरू म दिँदै जानेछु। र पछिल्लो समय वर्किङ भिजामा पनि जापान आउने क्रम बढ्दो मात्रामा छ। वर्किङ भिजामा आउने नेपालीहरूलाई पनि एउटा टार्गेट गरेर मैले इन्टरभ्यू क्वेसनहरू लगायत अनि र जापान चाहिँ नेपाली विद्यार्थीहरूको लागि अथवा जापान चाहिँ नेपालीहरूको लागि कामदार भिजामा आउँदै गर्दाखेरि कति चुनौती, कति अवसर, अप्ठ्यारोहरू के के छन्, कुन कुन भिजामा आउन मिल्छ, यो सबै समेटेर विभिन्न तपाईँहरूलाई युजफुल भिडियोहरू बनाउँदै जानेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिराख्नु होला। धेरै धेरै धन्यवाद। Bye bye.